राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले न्यायालयमाथि भइरहेको गम्भीर हस्तक्षेपप्रति आपत्ति जनाउँदै न्यायका सबै ढोका ढकढकाउने चेतावनी दिएकी छन्। उनले गृहमन्त्री रमेश लेखकको कार्यशैलीमाथि प्रश्न उठाउँदै अदालतले दिएका आदेशहरू समेत गृह मन्त्रालयको निर्देशनमा रोकिने आरोप लगाएकी छन्। निकिताका अनुसार अदालतमा मुद्दाको पेशी चढेपछि तुरुन्तै न्यायिक परिषदमा उजुरी पर्ने, उजुरीको ड्राफ्ट समेत गृहमन्त्रीकै कार्यकक्षमा तयार गरिने, त्यसपछि ती सामग्रीहरू सञ्चार माध्यमहरूलाई फैलाउने आदेश दिइने जस्ता घटनाले न्यायिक स्वतन्त्रतामाथि गम्भीर प्रश्न खडा भएको छ। न्यायाधीशहरूलाई प्रधानमन्त्री, कानून मन्त्री, गृहमन्त्रीबाट सिधा फोन जान्छ भन्ने कुरा पहिले विश्वास लाग्दैन थियो, तर अब आफैले देखेपछि विश्वास गर्न बाध्य भए, निकिताले लेखेकी छन्। उनले अदालतमा सरकारी वकिल पटक पटक नाजवाफ हुँदा पनि फैसला आफूहरूको विपक्षमा आउने गरेको उल्लेख गर्दै भनिन्, इजलासमा सबै कुरा स्पष्ट हुन्छ, तर फैसला बहसको विपरीत आउँछ। दिउँसो बहस सकिन्छ तर रात परियत्न आदेश आउँदैन, पेन ड्राइभ डुल्छ, अस्वाभाविक गतिविधिहरू देखिन्छन्। निकिताका अनुसार मुद्दाको पेशी हुने दिन नै न्याय परिषदमा उजुरी पुग्ने, त्यसको समाचार मिडियामा फैलिने र अदालतमा दबाव सृजना गर्ने क्रम दोहोरिएको छ। आफ्ना श्रीमानलाई भेट्न कारागार जाँदा समेत संगठनका मान्छेहरूले पछ्याउने गरेको भन्दै निकिताले आफूमाथि पनि निगरानी राखिएको गुनासो पोखेकी छन्। निकिताले सरकारमाथि प्रत्यक्ष इसारा गर्दै भनेकी छन् कि रवि लामिछानेमाथि लगाइएका सबै मुद्दाहरू गृहमन्त्री लेखकको कार्यकालपछिका हुन्। उनले न्यायका सबै ढोका ढकढकाउने दृढता समेत व्यक्त गर्दै भनेकी छन्, म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत बुटवल जान्छु, आवश्यक परे अन्तर्राष्ट्रिय अदालत पनि जान्छु। अन्त्यमा निकिताले प्रधान न्यायाधीश समक्ष अपील गर्दै लेखेकी छन्, कार्यकाल सकिएपछि लेखिने किताबले होइन, कार्यकालमै लेखिएको आदेशले न्याय दिनेछ।